गर्मीको मौसममा चिसो चिसो राइतो। हेलो नमस्ते, म हुँ विष्णु। विष्णुको भान्सामा आज काँक्राको राइतो बन्दैछ। काँक्राको राइतो बनाउनको लागि आफूलाई आवश्यक पर्ने काँक्रा लिने। काँक्रा लिइसकेपछि त्यसलाई धोई पखाली गरेर सफासँग त्यसको बोक्रा फाल्ने। अब हजुरहरूलाई बोक्रा फालेर राइतो बनाउन मनपर्छ कि अथवा बोक्रा नफालिकन राइतो बनाउन मनपर्छ, आफ्नो आफूमा भर पर्छ। बोक्रा नफालेर पनि राइतो बन्छ। मैले चाहिँ बोक्रा फालेर सफा गरेर राइतो बनाउने कोसिस गरेको छु। मैले काँक्रालाई मजाले बोक्रा फालिसकेपछि त्यसको बिउहरू पनि कलिलो छन् त त्यसको बिउहरू देख्दाखेरि नराम्रो मानिन्छ, त्यही भएर मैले त्यसको बिउलाई पनि अलग गरेको छु काँक्राबाट। र धेरै कलिलो काँक्रा छ भने बिउहरू अलग गर्नु पर्दैन, अलिअलि दाना देखिन्छ भने त्यसलाई बिउहरू अलग गर्दा राम्रो हुन्छ। मेरो हल्का दाना देखेको हुनाले मैले यसको बिउहरू अलग गरेको छु। यसरी अलग गर्यो भने राइतो बनाउँदाखेरि त्यसको बिउहरू माथि माथि तैरेको देखिँदैन, त्यही भएर मैले काँक्राको बिउहरूलाई अलग गरेर राखेको छु। यो अलग्गै खान पनि सकिन्छ, त्यही भएर मैले अलग्गै गरेर राखेको छु र सम्पूर्ण आफूसँग भएको काँक्राको बिउहरू छुट्याइदिएको छु। हामीहरूले काँक्राको सलाद मात्रै खान्छौँ, कहिलेकाहीँ सलादभन्दा डिफ्रेन्ट तरिकाले बनाएर खान पनि सकिन्छ। यो सुदूरपश्चिमको विशेष परिकार हो, त्यसैले मैले यो बनाएको छु। यो बनाउन सजिलो, छिटो, एकदम स्वादिष्ट र गर्मीमा शीतलता प्रदान गर्छ, त्यसैले यो खाना विशेष परिकार बन्छ। सुदूरपश्चिमको विशेष परिकार हो। यसको बिउहरू सबै हामीले निकालिसक्यौँ। निकालिसकेपछि त्यसलाई पनि खान मिल्छ, अलग गरेर खान सकिन्छ, त्यही भएर मैले अलग्गै राखेको छु। र अब हामीले बिचको पार्टलाई मजाले एउटा कोरेसोको सहायताले कोर्ने। अब मैले यसलाई मजाले कोर्नलाई एउटा कोरेसोको सहायताले कोर्न लागेको छु। यसरी बिचको पार्टलाई कोर्ने। यो हाम्रो सुदूरपश्चिमको विशेष परिकार हो है यो, त्यसैले मैले यो भिडियो बनाएर राख्न लागेको छु। कोरेसोको सहायताले हामीसँग भएको सबै काँक्राहरू मैले कोरिरहेको छु। यो विशेष परिकार विशेष तरिकाले आनन्दले बनाउन सकिन्छ। यो छिटो सजिलो छ, त्यस्तो गाह्रो छैन। यसमा चाहिने सामग्रीहरू पनि त्यस्तो हार्ड छैन। मजाले कोरेसोले त्यो आफूसँग भएको सबै काँक्राहरू, आफूलाई आवश्यक पर्ने काँक्राहरू कोर्ने। कोरिसकेपछि अब त्यो हेर्नु है, यति खस्रो खस्रो तरिकाले कोर्नुपर्छ, धेरै मसिनो पनि बनाउनु हुँदैन। मैले सम्पूर्ण सामग्रीहरू कोरिसकेँ। यतिको खस्रो भएपछि अब यो रेडी हुन्छ है। यसमा भएको पानीको मात्रा हामीले निचोरिदिनुपर्छ, हातले च्यापेर अथवा कसरी निकाल्नुहुन्छ त्यो चाहिँ हामीले निकालिदिनुपर्छ। मैले यसमा निकालिरहेको छु। यसरी निकालेर यो पानी पनि खान मिल्छ, फाल्न पर्दैन। हामीले एउटा कुनै भाँडामा मजाले राखेर पछि खान मिल्छ, त्यही भएर नफाल्नु होला। यो पनि खानलाई एकदम राम्रो हुन्छ, गर्मीमा शीतलता दिन्छ, त्यही भएर यो पानी मैले राखेको छु। यसरी निचरेर काँक्राबाट पानी निकाल्ने। मैले सम्पूर्ण पानी निचरेर हातले च्यापेर निचरेर काँक्राबाट पानी निकालेको छु। यसरी निकालिसकेपछि त्यो पानीलाई पनि पिन सकिन्छ। अनि अब म काँक्रालाई झान्न जाँदैछु। यो विशेष भनेको झान्नेबाट थाहा हुन्छ कसरी गर्ने भनेर। मैले एक चम्मच, ठुलो चम्मचको एक चम्मच जस्तो घिउ राखेको छु। यो तेलमा होइन, घिउमा झान्नुपर्छ। यो एकदम मजाले हेर्नुहोला, यो घिउमा नझाने मिठो हुँदैन। यो मेथी र जिराले मात्रै झान्ने, त्यस्तो धेरै कुराहरू यसमा राख्नु पर्दैन। यसरी झानिसकेपछि मैले मेथी र जिराले झानेको छु। अनि यसलाई झान्नलाई धेरै यो चाहिँदैन, मेथी र जिराले झान्दा हुन्छ है। मैले मेथी र जिराले झानेको छु। त्यसपछि आफूले स्वाद अनुसार मैले यसमा खुर्सानी पड्काएको पनि छु। हजुरहरूलाई पिरो खान मन लाग्छ भने धेरै पड्काउन सक्नुहुन्छ। खुर्सानी कसरी पड्किएछ, पिरो नखाने भए थोरै पड्काउन सकिन्छ। अनि बेसार पनि मैले त्यसमै राखेको छु र यसको ग्यास बन्द गरेँ। अब यो काँक्रालाई मैले झान्न जाँदैछु। यसरी हामीले सम्पूर्ण सामान त्यसमा काँक्रामा कोरेसोले कोरेको काँक्रामा खसाल्ने।
राइतो बनाउनको लागि सर्वप्रथम हामीले सामग्रीहरू सबै झानिसकेपछि त्यसमा चाहिने मसलाहरू प्रयोग गर्दैछु। यसमा नुन नराखेर बिरे नुन राख्नुपर्छ है। यसमा हामीले खाने डेली युजको नुन नराखेर बिरे नुन राख्नुपर्छ। अनि त्यसपछि आफूसँग भएको 1-1.5 चम्मच चाहिँ तिल राख्नुपर्छ। तिलको पाउडरहरू राख्ने, धेरै राख्नु पर्दैन, 1-1.5 चम्मच मात्रै तिलको पाउडरहरू राख्ने। तिलको पाउडर राखेपछि जिरा, धनियाँ, मेथी, ज्वानो अथवा के के राखेर गरम मसला राखेर बनाएको एउटा मिश्रण छ, त्यो 1 चम्मच त्यसमा राख्ने। त्यो राखिसकेपछि यसलाई मजाले चलाउने र सम्पूर्ण ठाउँमा नुन, बेसार, मसलाहरू लाग्ने गरेर यसलाई चलाउनु पर्छ। मैले यसरी चलाइरहेको छु। यो काँक्राको सम्पूर्ण पार्टहरूमा मजाले लाग्ने गरेर यसलाई चलाइदिने। चलाइसकेपछि एकदम सजिलो र सरल तरिकाले यो बनाउन सकिन्छ। यो धेरै गाह्रो छैन है। कोरेको काँक्राकोमा सबै मसलाहरू मिलिसकेपछि हामीले यसलाई राइतो बनाउनको लागि विशेष जति कोरेको काँक्रा छ नि त्यति नै हामीले दही लिनुपर्छ। मैले त्यति नै मात्राको दही लिएको छु। बराबर मात्रामा काँक्रा र दही हुनुपर्छ। यसरी दुइटै मिसाउने र यसलाई मजाले घोल्ने, यसरी मोल्ने। मोलिसकेपछि यो राइतो रेडी भयो। हेर्नुहोस् त कस्तो राम्रो, कति छिटो सजिलो तरिकाले राइतो रेडी भयो। यो गर्मीमा एकदम चिसो अनि शीतलता प्रदान गर्छ यो खाँदाखेरि, त्यही भएर यो बनाएर खानु होला। हेर्नुहोस् है कति राम्रो छ। धनियाँको पात राखिदियो, राइतो रेडी भयो। राइतो रेडी बनाउनको लागि धेरै टाइम लाग्दैन, 2-4 मिनट भएपछि राइतो रेडी हुन्छ। राइतो बनाउन सजिलो, यति बाक्लो, यति राम्रो, सजिलो, मिठो, स्वादिष्ट। यो तपाईहरूले मामसँग पनि खान सक्नुहुन्छ अथवा तपाईहरूले यो रोटीसँग खान सक्नुहुन्छ अथवा पुरीसँग खान सक्नुहुन्छ। यो खानालाई जेसँग पनि एकदम मजाले मिल्छ, एक मिठो हुन्छ, स्वादिष्ट हुन्छ। यो एकपटक बनाएर खानु होला। यो सुदूरपश्चिमको विशेष परिकार हो। यसरी बनाएर खान सकिन्छ। हस्त, धन्यवाद।